नमस्कार दर्शकवृन्द, नमस्कार। तपाईँ एनएचडी खबर हेर्दै हुनुहुन्छ। एनएचडी खबरमा हार्दिक स्वागत छ। म तिलक बहादुर ओली। र अरूमा पर्दा रवि लामिछानेमा पर्दा प्रमाण देखाउँ देखाउँ पेश गरौँ भन्ने गगन थापा अब केही दिनभित्रै उनी अब 5 अर्ब जर्मनीको उनी आफूले लगानी गरेको त्यो काण्ड छिट्टै बाहिर आउँदैछ। गगन थापाको 5 जर्मनीको होटलमा 5 अर्ब लगानी रहेको भन्ने एनआरएनका अध्यक्ष प्रेम गाहाले ठोकुवा गर्नुभएको छ र आफू डेटा बेगर कुनै बोल्न नमिल्ने र एक टेलिभिजन कार्यक्रममा तक्षशिला अन्तर्वार्ता कार्यक्रममा एनआरएनका युकेका अध्यक्ष प्रेम गाहा मगरको यो संवाद सुन्नुहोस्।
मैले त तपाईँले भने नि, यो देशमा क्लिन गगन थापासँग यो पछि आउँछ, 110% आउँछ।
त्यत्रो इन्भेस्ट गर्ने पैसा गगन थापासँग कहाँ छ?
किन भन्दाखेरि यो चाहिँ मैले किन भन्दा डाटा बेगर बोल्दैन म, होइन। यिनीहरू जस्तो देशद्रोही र तपाईँको भ्रष्टाचारी नेताहरू कोही पनि छैन यहाँ। यिनीहरूलाई चाहिँ हामीले सुट अप गर्नुपर्छ, बुझ्नुभयो नि। यिनीहरू चाहिँ किन भन्दाखेरि तपाईँको जुन व्यक्तित्वहरू अहिलेसम्म चाहिँ उनीहरूको बिजनेस पनि छैन, उनीहरूको चाहिँ किनभने जब पनि छैन र उनीहरू मिलिनियर छन्, बिलिनियर छन् अथवा चाहिँ करोडपति छन्, अरबपति छन् र विदेशमा धेरै लगानी गरेको छन्। यिनीहरूको चाहिँ सम्पत्तिहरू जसरी हुन्छ हामीले चाहिँ के भन्छ रिपार्टेसन गरेर यो देशमा लिएर देश समृद्धि गराउनुपर्छ। तपाईँको राष्ट्रपतिको छोरा जुन चाहिँ एउटा देश प्रमुखको छोरा बेलायतमा चाहिँ किन भन्दाखेरि 3-4वटा घर किनेर बसिरहेको छ, म पहिले नै भनिसकेको छु। एट the same time चाहिँ तपाईँको चाहिँ जुन चाहिँ एउटा राष्ट्र प्रमुखको छोराले बेलायत जस्तो ठाउँमा त्यहाँको रेसिडेन्ट लिएर बसेको छ, हेर्नुहोस् होइन, उसको परिवार त्यहाँ छ। अनि यस्तो खालको वेल सेटल भएर बसेको छन् नि, उनीहरू चाहिँ एनी टाइम भाग्नुपर्छ भनेर तपाईँको चाहिँ विदेशमा उनीहरूले चाहिँ आफ्नो परिवारको लाइफ र आफ्नो लागि चाहिँ वेल सेक्योर भएर अनि वेल प्रिपेयर भएर बसेको।
विभिन्न रवि लामिछानेप्रति सहकारी सम्बन्धी विभिन्न मुद्दा उठाइराख्दा, सम्पत्ति शुद्धिकरणका विषयहरूमा यस्ता मुद्दाहरू उठिराख्दा, कुराकानी उठिराख्दा उनले सत्ता यो सरकारको यो सम्पत्ति शुद्धिकरणको मुद्दा र विपक्षमा बाहिर मात्रै केन्द्रित छ।